राधे, जय श्री कृष्ण। भदौको 10 गते श्री कृष्ण जन्माष्टमी सँगै यी 6वटा राशिहरू भने विशेष गरेर सूर्य जस्तै चम्कन सक्नेछन्। यदि रंग ढंग र बानी व्यवहारहरूलाई सुधार गरेर भगवानको चरणमा मनहरू जब लगाएपछि यी 6वटा राशिहरू भने सूर्य जस्तै चम्किनको लागि र विभिन्न जीवनहरूमा धन, सुख, सम्पत्ति र वैभवहरू प्राप्ति गर्नको लागि कसैले पनि रोक्न सक्दैन मित्रवर्गहरू। आज यिनै 6वटा जुन सम्भावित सूर्य जस्तै चम्किन सक्ने, जीवनहरूमा समृद्धि, सुख र धनको वर्षा गर्न सक्ने सम्भावित 6वटा राशिहरूको बारेमा विशेष चर्चा हुँदैछ। जुन भदौको 10 गते श्री कृष्ण जन्माष्टमीको पावन दिनदेखि यदि भगवानको चरणमा भक्ति श्रद्धा जब लाग्ने गर्दछ र हामीमा भएका दुराचार भावनाहरू भगवान श्री कृष्णप्रति समर्पित गर्न सक्यौं भने अवश्यमेव यी 6वटा राशिहरू भने अवश्यमेव मालामाल बन्दै जानेछन् मित्रवर्गहरू। तपाई हेर्दै हुनुहुन्छ यो अध्यात्म ज्योतिष च्यानल र तपाईले यो अहिलेसम्म पनि यो अध्यात्म ज्योतिष च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने अवश्यमेव सब्स्क्राइब गर्नुहोला र साथसाथै भिडियोलाई एक लाइक पनि अवश्यमेव गर्न नभुल्नुहोला। र तपाईले यो भिडियोलाई कुन ठाउँबाट हेर्दै हुनुहुन्छ त अवश्यमेव कमेन्ट बक्समा कमेन्ट पनि अवश्यमेव गर्न नभुल्नुहोला। यो बिन्ती मैले हजुरहरूसँग गरिसकेपछि जीवनमा सफल बन्नको लागि, जीवनमा सुख प्राप्ति गर्नको लागि, जीवनमा आनन्द प्राप्ति गर्नको लागि भगवानको करुणा हामीमाथि बन्दछ, भगवानको दया हामीमाथि जाग्दछ भने अवश्यमेव हामी सुखी पनि बन्दछौँ, समृद्धि पनि बन्दछौँ र निरोगी पनि बन्दछौँ। र हाम्रो एउटा सात्विक विचार, सात्विक भावना जब उत्पत्ति हुने गर्दछ भने हामी एकदम सफल योद्धा अवश्यमेव बन्न सक्दछौँ मित्रवर्गहरू। त्यसै कारणले गर्दा जुन श्री कृष्ण जन्माष्टमी जुन भदौको 10 गते पर्न गएको छ र यो दिनदेखि सम्भावित रहने अथवा करोडपतिका मालिक बन्न सक्ने, लखपतिका मालिक बन्न सक्ने, जीवनमा सुख प्राप्ति गर्न सक्ने, जब जीवनमा सुख हुँदैन, जब जीवनमा समृद्धि प्राप्त हुँदैन भने हामी कसरी सुखी बन्न सक्दछौँ? अवश्यमेव कसरी पनि सुखी बन्न सक्दैनौँ। त्यसै कारणले गर्दा भगवानको कृपा हामीमाथि प्राप्त हुनुपर्ने हुन्छ र हामी अहिले दरिद्र छौँ, हामी अहिले सम्पत्ति छैन भनेर तपाई नहतारिनुहोस्। सबैको एउटा परिवर्तन हुने समय आउँछ। जसरी एउटा वसन्तको समयमा चारैतिर जुन पृथ्वी मण्डलमा चारैतिर हराभरा जसरी भरिएर आउने गर्दछ, नयाँ पालुवाहरू पलाउने गर्दछ, त्यसै कारणले गर्दा हाम्रो जीवनमा पनि जब श्रीकृष्णको कृपा प्राप्त भयो भने अवश्यमेव हाम्रो जीवनमा पनि हराभरा समृद्धि सुखहरू अवश्यमेव वर्षिँदै जानेछ। त्यसै कारणले गर्दा भगवानको चरणमा मनहरू लगाउनुहोस्, भगवानका दिव्य स्तुति, भगवानका दिव्य नामहरूलाई श्रवण गर्नुहोस्, भगवानको जुन वर्णित गरिएका कथाहरूलाई श्रवण गर्नुहोस्, मनलाई एकाग्र गर्नुहोस् र हामीमा भएका रिस, राग, द्वेष जो जस्ता नकारात्मक भावनाहरू छन् भगवानप्रति समर्पण गरिदिनुहोस्। तब हाम्रो जीवन भने अवश्यमेव सफल बन्दै जानेछ। मैले अब ढिला नगरी विषयवस्तुतिर नै प्रस्तुत गर्न गइरहेको छु र जुन सूर्य जस्तै चम्किन सक्ने र ज्ञानले पूर्णता प्राप्त गर्न सक्ने, प्रेममा सफलता प्राप्त गर्न सक्ने पहिलो राशि जुन रहेको छ मेष राशि। मेष राशिका स्वामी मंगलदेवलाई भनिन्छ सर्वकार्य सिद्धि, सर्वमंगल प्रदायक जसरी भनिएको छ। त्यस्तै कारणले गर्दा हाम्रो जीवनमा पनि सबै चिजहरूमा मंगल प्रदान गर्ने, सबै चिजहरूबाट सुखहरू प्राप्ति गर्ने, सुखको अनुभूति, आनन्दहरू प्रदान गर्न सक्ने। जब जीवनमा धन हुँदैन हामी कसरी सुखी बन्न सक्दछौँ त? अब कदापि पनि बन्न सक्दैनौँ। त्यसै कारणले गर्दा मेष राशि भएका व्यक्तिहरूलाई भने भगवान श्रीकृष्णको कृपाद्वारा जीवनहरूमा धनको प्राप्ति, समृद्धिको आगमन सँगसँगै वाक सिद्धिहरू पनि प्राप्ति हुनेछ। विशेष गरेर प्रेममा सफलताहरू प्राप्ति गर्ने योगहरू पनि अवश्यमेव बनेको छ मित्रवर्गहरू। र अब ढिला नगरी हामी दोस्रो राशितिर प्रवेश गर्न गइरहेका छौँ, जुन श्रीकृष्ण भगवानको कृपा प्राप्ति गर्ने दोस्रो भाग्यशाली राशि, जुन सूर्य जस्तै चम्किने, ज्ञानवान अनि धनवान र करोडपतिको मालिक दोस्रो राशि रहेको छ वृष राशि। वृष राशि हुने व्यक्तिहरूका लागि पनि विशेष गरेर श्रीकृष्णजीको कृपा अपार अवश्यमेव बन्न सक्ने योगहरू किन बनेको छ? किनकि भौतिक सुख सम्पत्तिहरू प्राप्ति गर्ने योगहरू बनेको छ। वृष राशिका राशि स्वामी भनेर शुक्रदेवलाई भनेर भनिन्छ। जुन मनको सुखहरू तपाईले त प्राप्त गर्न सक्नुहोला, तर म भन्न सक्दिनँ, तर हजुरले भौतिक सुख सम्पत्तिहरू अवश्यमेव प्राप्त गर्न सक्नुहुनेछ। इन्द्रियहरूको सुखहरू अवश्यमेव प्रदान गर्न सक्नुहुनेछ। गाडी वाहनको सुखहरू अवश्यमेव प्रदान गर्न सक्नुहुनेछ। जीवनमा धन धान्यको वर्षा पनि अवश्यमेव गर्न सक्नुहुनेछ। जुन वृष राशि भएका व्यक्तिहरूको निमित्त जुन भदौको 10 गतेदेखि भने अवश्यमेव चम्किँदै जानेछ, भाग्य चम्किँदै जानेछ, शिक्षामा अब्बल हुँदै जाने योगहरू अवश्यमेव बनेको छ वृष राशि भएका व्यक्तिहरूका निमित्त मित्रवर्गहरू। अब ढिला नगरी तेस्रो राशितिर नै चर्चा गर्नको लागि अगाडि बढौँ। तेस्रो राशि रहेको छ कर्कट राशि। कर्कट राशिलाई एउटा शनिदेवको वक्र दृष्टि अथवा शनिदेवको वक्र गतिसँगै शनिदेवमा प्रभाव परेको तपाईको जन्म कुण्डलीमा शनिको अढैया शनि पनि तपाईमाथि रहिरहेको छ, जसको कारणले गर्दा धननाश, माननाश जस्ता नराम्रा झुटा आरोपहरू र व्यापारहरूमा घाटा, शिक्षा क्षेत्रहरूमा कमजोरी मजबुतीपनहरू हजुरमा भइरहेको छ। तर पनि तपाईलाई शनिको प्रभाव परेको छ, केही फरक पर्दैन। श्रीकृष्णजीको कृपा तपाईमाथि प्राप्त भयो भने अवश्यमेव सुखी, समृद्धि अनि मनको शान्ति पनि अवश्यमेव प्रदान गर्दछ। लक्ष्मीको कृपा पनि प्राप्त हुने गर्दछ, किनकि कर्कट राशिका स्वामी भनेर चन्द्रदेवलाई भनिएको छ अथवा चन्द्रदेवलाई मानिएको छ। त्यसै कारणले गर्दा जुन कर्कट राशि भएका व्यक्तिहरूलाई पनि अवश्यमेव भगवान श्रीकृष्णको अनुग्रह, भगवान श्रीकृष्णको कृपा भने अवश्यमेव प्रदान हुनेछ मित्रवर्गहरू। र अब ढिला नगरी हामी चौथो राशि चर्चा गर्ने क्रममा नै रहेका छौँ र जुन चौथो राशि रहेको छ, जुन 2081 सालभरिको नै सबैभन्दा यहाँ अब्बल राशि भनेर पनि भन्न सकिन्छ, धेरै सफल राशि पनि भनेर भन्न सकिन्छ, जुन टेक्निकल कुराहरूमादेखि लिएर शिक्षा क्षेत्रहरूमादेखि लिएर धनको क्षेत्रमा विशेष गरेर अब्बल राशि जुन रहेको छ कन्या राशि। कन्या राशिका राशि स्वामी भनेर भनिन्छ बुध ग्रहलाई भनिन्छ। बुध भनेका बौद्धिक ग्रहहरू हुन्, जुन विचारको क्षेत्रहरूमा यिनीहरूको विशेष प्रभुत्व रहने गर्दछ। जब भगवानको जुन श्री कृष्णजीको कृपा यी कन्या राशि भएका व्यक्तिहरूमा जब प्राप्त हुने गर्दछ त यिनीहरू भने अवश्यमेव जीवनमा खुसी त एक त उनीहरू खुसी नै हुने गर्दछन्। धेरै हाँसो मजाहरू गर्ने खालका ठट्टौला पाराका व्यक्तिहरू भने कन्या राशि भएका व्यक्ति हुने गर्दछन्। यिनीहरूमा रचनात्मक विषयहरू र कलाकारिता क्षेत्रहरू यिनीहरूको प्रिय विषय पनि बन्ने गर्दछ र साथसाथै यिनीहरूलाई भने कुनै पनि व्यक्तिहरूलाई आफ्नो वशमा गर्न भने अवश्यमेव खुबी भएका व्यक्ति भने अवश्यमेव हुने गर्दछन्। कन्या राशि भएका व्यक्तिहरूलाई जब उनी प्रेमका खानी, करुणाका खानी, दयाका खानी श्रीकृष्णजीको कृपा प्राप्त भयो भने असम्भव भन्ने कुराहरू पनि केही छैन र जीवनहरूमा सुखी बन्दछन्, समृद्धि बन्दछन्, समृद्धि बन्ने योगहरू अवश्यमेव बनेको छ कन्या राशि भएका व्यक्तिहरूको पनि निमित्त। अब ढिला नगरी हामी पाँचौं राशितिर प्रवेश गरिसकेका छौँ र जुन पाँचौं राशि रहेको छ जुन वृश्चिक राशि। वृश्चिक राशि भएका व्यक्तिहरूलाई पनि शनिको अढैया शनि पनि रहेको छ र तपाईले रंग ढंग र व्यवहार र आचरणहरूलाई परिवर्तन गरेर कार्य गर्दै जानुहोस्। कार्य गर्दाखेरि एउटा सोच विचार र एउटा दृढ निश्चय गरेर कार्यलाई सुचारू गर्नुहोस्। तपाईको जीवनहरूमा दुखी कहिल्यै पनि हुनु पर्दैन। जीवनहरूमा सुख आनन्द प्राप्त हुनेछ, जसको कारणले गर्दा शिक्षाहरूमा पूर्णता, व्यापारहरूमा वृद्धि, जुन जस्ता सरकारी क्षेत्रहरूमा पनि प्रभुत्व स्वामित्वहरू रहने जस्ता विविध कुराहरू भने अवश्य नै जुन राशि रहेको छ वृश्चिक राशिहरूको जीवनहरूमा पनि प्राप्त हुने गर्दछ। वृश्चिक राशिलाई एउटा इनर्जेटिक र शक्तिशाली राशिको रूपमा पनि गणना भएको छ। त्यसै कारणले गर्दा जुन वृश्चिक राशि भएका व्यक्तिहरूले पनि अवश्यमेव भगवान श्रीकृष्णको कृपा अनुग्रह प्राप्त भए पश्चात भने जीवनहरूमा सूर्य जस्तै समृद्धिवान, ज्ञानवान र चम्किने योगहरू पनि अवश्यमेव बनेको छ मित्रवर्गहरू। र अन्तिम राशि जुन रहेको छ, म अन्तिम राशिको विषयमा चर्चा गर्दैछु। जुन अन्तिम राशि रहेको छ, जुन राशि हो मकर राशि। मकर राशि भएका व्यक्तिहरूलाई पनि अत्यन्त राम्रो, किनकि शुक्रदेव पनि शुभ स्थानमा गएर बसे, जसको कारणले गर्दा अष्टलक्ष्मी योगहरूको निर्माण गरेका छन्, लक्ष्मी योगको निर्माण गरेका छन्। लक्ष्मी भन्नुको मतलब हो धनवान योगहरू, ज्ञानवान योगहरू अवश्यमेव बनेका छन् र त्यसै कारणले गर्दा हाम्रो गृहमा धन सम्पत्ति वैभवहरू प्राप्ति हुने योगहरू अवश्यमेव बनेको छ। त्यसै कारणले गर्दा मकर राशि भएका व्यक्तिहरूले पनि भगवान श्री कृष्णजीको चरणमा मनहरू लगाउनुभयो, व्रत बस्नुभयो, भगवानलाई भोग लगाउनुभयो र भगवानको दिव्य नाम ओम नमो भगवते वासुदेवाय नमः यो नामहरू श्रवण गर्दै जानुभयो, व्रतको मर्म बुझ्दै जानुभयो, भक्तिमा भक्ति भावमा तपाईँ डुबुल्की लगाउँदै जानुभयो भने अवश्यमेव सफल अनि सुखी अवश्यमेव बन्न सक्नुहुनेछ मित्रवर्गहरू। मैले तपाईहरूलाई बताएँ सूर्य जस्तै चम्किन सक्ने सम्भावित यी छवटा राशिहरूको बारेमा। तपाईहरूको राशि पर्यो या परेन अवश्यमेव तपाईले कमेन्ट पनि गर्न नभुल्नुहोला भन्दै यो आजको यो प्रस्तुतिबाट म ज्योतिष पण्डित रविन्द्र उपाध्याय पनि बिदा हुने अनुमति चाहन्छु। जय श्री राधे, जय श्री कृष्ण, राधे राधे। वासुदेव भगवानको कृपा हजुरको जीवनहरूमा सदैव बर्सिरहेकोस्। राधे।